प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदैछ। उम्मेद्वारहरू आफ्ना पक्षमा मत बटुल्न घर दैलोमा व्यस्त छन्। तर चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भने चुनावी अभियानमा देखिएका छैनन्। त्यसो त रवि लामिछाने उम्मेदवारी दर्ता गर्न समेत भौतिक रूपमा उपस्थित भएनन्। उम्मेदवारी दर्ता गर्ने समयमा रवि लामिछाने वीरगञ्जमा थिए। सहकारी ठगी सम्बन्धी मुद्दाको सुनवाईको लागि उक्त दिन दिनभर वीरगञ्जमा रहेका कारण उनी भौतिक रूपमा उपस्थित भएनन्। रवि लामिछानेले वारेस मार्फत उम्मेदवारी दिएका थिए। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट रवि लामिछाने तेस्रो पटक उम्मेद्वार बनेका छन्। तर उनको उम्मेदवारीसँगै विभिन्न प्रश्न पनि खडा भएका छन्। उनीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा विभिन्न अदालतमा विचाराधीन अवस्थामा छन्। यी मुद्दाहरूको अन्तिम टुङ्गो लागिसकेको छैन। अदालतमा बिगो बराबरको रकम बुझाएर थुनामुक्त हुने रवि लामिछानेकै चाहना अनुसार उनले करोडौं रकम बुझाएर थुनामुक्त भएका छन्। तर उनी निर्दोष साबित भने भएका होइनन्। नेपालको कानुन अनुसार भ्रष्टाचार, ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध जस्ता गम्भीर अभियोगमा मुद्दा दर्ता भएका व्यक्तिले संसदमा निर्वाचित भए पनि शपथ लिन पाउँदैनन्, किनकि उनको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। यसैबीच अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो भने र अदालतको अन्तिम फैसलाबाट दोषी ठहर भएको खण्डमा त्यस्ता प्रतिनिधिको सांसद पद स्वतः रिक्त हुने व्यवस्था छ। यद्यपि यस्तै खाले अभियोग खेपिरहेका रवि लामिछाने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेका छन्। उनले जित हासिल गरिहाले भने पनि अदालतले दोषी ठहर गरेको खण्डमा उनको सांसद पद निलम्बन हुने सम्भावना पनि उत्तिकै छ। त्यसो त रवि लामिछाने सहकारी काण्ड बाहेक नागरिकता र पासपोर्ट काण्डमा समेत दोषी ठहर भएका कारण यसअघि दुई पटक सांसद पदबाट निलम्बनमा परेका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 बाट भारी मतका साथ निर्वाचित भएका उनी नागरिकता काण्डमा सर्वोच्च अदालतबाट दोषी ठहर भई उनको सांसद पद स्वतः खारिज भएको थियो। त्यसपछि नागरिकता पुनः प्राप्त गरेपछि 2080 साल वैशाख 10 गते भएको उपनिर्वाचन मार्फत उनी दोस्रो पटक निर्वाचित भए। यसबीचमा उनीमाथि सहकारी संस्थाबाट रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भयो। यही अभियोगमा उनी लामो समय थुनामा रहे। भ्रष्टाचार, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा अहिले पनि अदालतमा विचाराधीन नै छ। कानुनतः अन्तिम फैसला नआएसम्म दोषी ठहर गर्न नमिल्ने भए पनि गम्भीर आर्थिक अपराध सम्बन्धी मुद्दा चलिरहेका व्यक्ति फेरि सांसद बन्ने प्रयासमा हुनु चितवनवासीका लागि गम्भीर प्रश्न उठेको छ। राजनीतिक रूपमा रवि लामिछाने आफू विरुद्धका मुद्दालाई राजनीतिक प्रतिशोध भन्दै आएका छन्। तर एउटै व्यक्तिमाथि विभिन्न सहकारी पीडितको उजुरीका आधारमा अदालतमा मुद्दा दर्ता हुनु आफैमा संवेदनशील विषय हो। सहकारी पीडितहरू आफ्नो जीवनभरको सानो सानो बचत फिर्ता नपाएको गुनासो गर्छन्। रवि लामिछाने बिगो बुझाउँदै थुनामुक्त हुँदै आए पनि सहकारी पीडितहरूले आफ्नो रकम फिर्ता पाउन सकेका छैनन्। रविको उम्मेदवारीका कारण चितवन 2 मा यसअघि दुई पटक निर्वाचन भइसकेको छ, जसले प्रत्येक निर्वाचनमा राज्यको ठूलो आर्थिक स्रोत खर्च भएको छ। यदि पुनः निर्वाचित भएपछि कानुनी कारणले उनी शपथ लिन असमर्थ भए वा अदालतको फैसला अनुसार दोषी करार भए भने उनको पद रिक्त हुने सम्भावना उत्तिकै छ र त्यहाँ फेरि उपनिर्वाचन गराउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले चितवन क्षेत्र नम्बर 2 का मतदाताले सोच्नुपर्ने बेला आएको छ कि सदनमा उपस्थित भएर निरन्तर काम गर्ने प्रतिनिधि छान्ने कि कानुनी झमेलाका कारण काम गर्न नसक्ने सम्भावना रहेको उम्मेद्वारलाई मत दिने। लोकतन्त्रमा मतदाताको निर्णय सर्वोपरि हुन्छ, तर त्यो निर्णय गर्दा भावनाभन्दा पनि दीर्घकालीन परिणाम, कानुनी यथार्थ र जनताको हितलाई ध्यानमा राख्नु जरुरी हुन्छ। सांसदको मुख्य काम सदनमा उपस्थित भएर कानुन निर्माण, सरकारको निगरानी र जनताको आवाज उठाउनु हो। यदि निर्वाचित व्यक्ति नै सदनमा जान नपाउने अवस्था आयो भने त्यो मतको सार्थकता कति रहन्छ भन्ने प्रश्न पनि उत्तिकै उठेको छ। चितवन 2 का मतदाताले यसपटक व्यक्तिको लोकप्रियता मात्र होइन, स्वच्छ छवि, कानुनी स्पष्टता र 5 वर्ष निरन्तर काम गर्न सक्ने क्षमतालाई आधार बनाएर निर्णय गर्नुपर्ने अवस्था छ। फागुन 21 गतेको निर्वाचनपछि चितवनवासीहरूले कस्तो निर्णय गरे भन्ने कुरा मत परिणामले देखाउनेछ। यो केवल एक क्षेत्रको चुनाव होइन, जवाबदेही राजनीति रोज्ने कि विवादित पात्रलाई दोहोर्याउने भन्ने राष्ट्रिय बहस पनि हो।